दार्चुला जिल्लाको उत्तरी भेगमा पर्ने व्याँस गाउँपालिका साबिकको 5वटा गाविस व्याँस, राब्ला, सुनसरा, धौलाकोट र हुतीलाई 6वटा वडाहरूमा विभाजन गरी व्याँस गाउँपालिका बनेको छ। एसियाका दुई शक्तिशाली राष्ट्र भारत र चीनसित सिमाना जोडिएको व्याँस गाउँपालिका त्रिदेशीय सीमानाकामा सीमा प्रहरी झैँ बसेको छ। दार्चुला सदरमुकाम खलङ्गाबाट 10 कोसको दूरीमा गाउँपालिकाको केन्द्र सुनसरा रहेको छ। प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सम्पदा, पर्यटकीय सम्भावनाले जति महत्त्वपूर्ण छ, व्याँस गाउँपालिका त्यति नै भौगोलिक विकटता र विकासका दृष्टिकोणले पछाडि रहेको व्याँस गाउँपालिकाले पछिल्लो समय विकासमा फड्को मारिरहेको छ। स्थानीय तहको निर्वाचनका बेला विभिन्न राजनैतिक दल मैदानमा आए पनि व्याँसवासी जनताले नेपाली काङ्ग्रेसका युवा नेता विकास प्रेमी व्यक्ति दिलीप सिंह बुढाथोकीलाई विश्वास गर्दै अत्यधिक मतले विजयी गराए।
निर्वाचित जनप्रतिनिधिहरूले हेक्कार होस्, सम्पूर्ण मतदाताहरूको मत जित्दै गर्दा हामीले गरेका बाचाहरू र हाम्रो प्रतिबद्धताहरूमा अडिग रहेर हामीले कार्यशैली अगाडि बढ्नु पर्दछ भन्ने बनाइराख्न चाहन्छु।
गाउँपालिका अध्यक्षको पदभार सम्हालेपछि गाउँपालिका अध्यक्ष बुढाथोकीले आफूलाई जनताले दिएको मतको उच्च कदर गर्दै सरकारबाट आफूले पाउने तलब भत्ता समेत विकासमा खर्च गरी विकासको गतिलाई दौडाउन थाले। जनताको चाहना अनुरूप लोकप्रिय कामको सुरुवात गरे। फलस्वरूप गाउँपालिकाभित्र रहेका विपन्न, गरिब र आर्थिक अवस्था कमजोर भएका कारण खरले छाएको छाब्रो घरमा बस्न बाध्य भएका जनताहरूका लागि गाउँपालिका अध्यक्ष बुढाथोकीले जस्तापाता वितरण गरी व्याँस गाउँपालिकाभित्र रहेका सम्पूर्ण खरले छाएका घर छाब्रा हटाउने संकल्प गरी खर छाब्रो मुक्त अभियान चलाए।
व्याँस गाउँपालिका भरि खरले छाएका 239 घर धुरीलाई जस्तापाता वितरण गरेर उक्त गाउँपालिकामा खर छाप्रो मुक्त अभियान अघि बढेको हो। जस्तापाता वितरण कार्यक्रम पूरा भएपछि विपन्न परिवार आर्थिक अभावमा चुहिने घरमा बस्नुपर्ने बाध्यता अन्त्य हुने गाउँपालिकाको विश्वास छ।
हामीले त्यहाँका डाटा कलेक्सन गर्यौं। त्यसपछि त्यो तपाईँको फिल्डमै आवश्यकता अनुसार हामीले रिपोर्टहरू लियौं, कति आवश्यकता हुन्छ कर्कर पाता। त्यसपछि हामीले यो जस्ता पाता अनुदान दिने र आवश्यकता अनुसार अनुदान दिने। त्यसपछि केही उनले आफ्नो कार्य छर्ने काम स्थानीयले गर्ने भनेर हामीले त्यस्ता यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
आर्थिक वर्ष 2074-75मा खर छाप्रो मुक्त कार्यक्रमका लागि गाउँपालिकाले 1 करोड बजेट विनियोजन गरेको छ। सोही रकमबाट विपन्न परिवारलाई जस्ता पाता वितरण गर्न लागि हो। वितरण गरिएको जस्ता पाताले एक महिनाभित्र घर छाउनु पर्ने व्यवस्था गरिएको छ। सो अवधिमा घर नछाएमा र बिक्री गरेमा गाउँपालिकाबाट उपलब्ध हुने सेवा सुविधाबाट वञ्चित र कानूनी कारबाही गरिने गाउँपालिकाले जनाएको छ।
घरको साइज र आकार अनुसार जस्ता पाता वितरण गरिनेछ र तिनी घरले जस्ता पाता प्राप्त गरिसकेपछि एक महिनाभित्र उहाँले छाइसक्नुपर्नेछ र यदि उनले प्राप्त जस्ता पाता घरमा नछाएको अवस्थामा हाम्रो व्याँस गाउँपालिकाबाट पाउने सेवा सुविधाबाट उहाँलाई वञ्चित गरिनेछ।
गाउँपालिकाले जस्ता पाता अनुदानमा उपलब्ध गराएपछि स्थानीय हर्षित भएका छन्। जनताका दुःख पीडा सुन्ने सरकारको अनुभूति भएको स्थानीयले प्रतिक्रिया दिएका छन्।
हजुर, यिन कोठरा छोया थिए, हामी चुने पढेका थिए, हामी उयो थिए, अन्ध थिए, अकाल थिए, अहिले सरकार निकाउन हामीले पाए हजुर।
कार्यक्रमले हामीले बधाई दिन्छौँ त्यो गाउँपालिका प्रतिनिधिहरूलाई, राम्रो हो यो काम। एउटा कसैको खरले छाएको छ, माथिबाट पानी आएर चुहिरहेको छ, टप्किरहेको छ, त्यो चाहिँ पानीमा बस्नुभन्दा ओभानोमा बस्न पाइयो है, हुरी बतासबाट बचियो, त्यो राम्रो गर्यो।
अब ठिकै लागि सरकारले निकै व्यवस्था गर्यो, गरिब दुब्ला खाए बाना खा भने निकै भन्यो, हाम्रो मनमा खुसी लाग्यो।
जस्तापाता वितरण स्थलबाट घरसम्म लैजानका लागि गाउँपालिकाले प्रति परिवार 500 रुपैयाँ ढुवानी भाडा समेत उपलब्ध गराएको छ। व्याँस गाउँपालिकाले आवश्यकता अनुसार प्रति परिवार 4 थानदेखि 84 थान जस्तापाता वितरण गरेको छ। यसअघि हिलो मुक्त गाउँपालिका घोषणा भएको व्याँसलाई अर्को वर्ष धुवाँ मुक्त घोषणा गर्ने गाउँपालिकाको योजना छ।
आर्थिक अभावका कारणले ठूलो रोग, मुटुको क्यान्सर, पाठेघरको क्यान्सर, दम आदि जस्ता दीर्घ रोगहरूको उपचार गर्न नसकी अकालमै ज्यान गुमाउन बाध्य दीर्घ रोगीहरूलाई उपचारको लागि राहत स्वरूप 50,000 दिने निर्णय गर्यो र कार्यान्वयनमा समेत ल्यायो। गाउँपालिकाको नेतृत्व गरेका अध्यक्षलाई अहिले 2 वर्ष पुरा भएको र तेस्रो वर्षको सुरुवात भएको छ। आफ्नो कार्यकालमा ब्यासको मुहार फेर्ने शिक्षा, स्वास्थ्य, कृषि, यातायात, पर्यटन, विद्युत, संचार, खेलकुद आदि पूर्वाधारको विकास गरी समृद्ध व्याँस बनाउने संकल्प बोकेका अध्यक्ष बुढाथोकीले आफ्नो कार्यकालको 2 वर्षभित्र के कस्ता विकास निर्माणका काम गरे त?
शिक्षा क्षेत्रका विकासहरू।
हिजोका दिनमा विद्यालयमा पर्याप्त शिक्षक नहुँदा अभिभावकहरूले चन्दा सङ्कलन गरी तलब दिएर निजी शिक्षक भर्ना गरिन्थ्यो। अभिभावकको यो समस्यालाई मध्यनजर गर्दै अहिले गाउँपालिकाबाटै तलब दिएर शिक्षक भर्ना गरिएको छ। दुहु ब्यासकै गौरवको रूपमा रहेको अपिनाम्पा स्नातक क्याम्पसको स्तरोन्नतिका लागि क्याम्पसका प्राध्यापक कर्मचारीहरूलाई पालिकाबाटै तलब दिइरहेको छ। अहिलेको पुस्ताको प्राविधिक शिक्षातर्फ आकर्षण बढिरहेका बेला सस्तो सुलभ रूपमा गुणस्तरीय प्राविधिक शिक्षा आफ्नै गाउँमा अध्ययन गर्न सकुन् भनी अध्यक्ष बुढाथोकीले आफ्नो खल्तीबाट 12 लाख धरौटी जम्मा गरी सुनसेरामा 18 महिने जेटिए प्राविधिक विद्यालय स्थापना गरेका छन्। शिक्षाको गुणस्तर वृद्धि तथा शिक्षक विद्यार्थीलाई चौतर्फी विषयवस्तुको ज्ञान बटुल्न एवं अध्ययन गर्नका लागि गाउँपालिकाका विभिन्न विद्यालयमा लाइब्रेरीको स्थापना गरिएको छ। विभिन्न विद्यालयमा भवन, फर्निचर, शौचालय, खेलमैदान निर्माणको लागि बजेट समेत विनियोजन गरिएको छ।
स्वास्थ्य क्षेत्रमा भएका विकासहरू।
व्याँस गाउँपालिका वडा नम्बर 5 धौलाकोटमा सुरक्षित प्रसुति गृहको स्थापना गरिएको छ। जनताले सामान्य स्वास्थ्य सेवा आफ्नै गाउँमा लिन सकुन् भनी व्याँस गाउँपालिका वडा नम्बर 2 दुङलिङमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्रको स्थापना गरिएको छ।
यातायातका क्षेत्रमा भएका विकासहरू।
व्याँस गाउँपालिकालाई सदरमुकामसित जोड्ने एउटा मात्रै राष्ट्रिय गौरवको रूपमा रहेको दार्चुला तिङ्कर सडक वर्षौंदेखि विस्फोटक पदार्थको अभावका कारण निर्माणले गति लिन नसकिरहेको अवस्थामा व्याँस गाउँपालिका अध्यक्ष दिलीप सिंह बुढाथोकीले संघीय सरकार विभिन्न राजनीतिक दलसित समन्वय र सहकार्य गरी तिङ्कर सडकलाई विस्फोटक पदार्थ उपलब्ध गराएपछि निर्माण कार्यले तीव्रता पाइरहेको छ। आफ्नै भूमिमा जान भारतीय बाटो प्रयोग गर्नुपर्ने व्याँस एकका जनताहरूको समस्यालाई मध्यनजर गर्दै छाङ्ग्रो तिङ्कर जाने घोरिठो बाटो निर्माण भइरहेको छ। व्याँस गाउँपालिकाको केन्द्र सुनसेरामा पहिलो पटक अध्यक्ष बुढाथोकीले आफै गाडी चलाएर गाडी पुर्याएका छन्। तिङ्कर सडकले व्याँस गाउँपालिकालाई छोए पनि तिङ्कर सडकले नछोएका गाउँ बस्तीलाई सडक सञ्जालले जोड्न साका सडकहरू निर्माण भइरहेका छन्। विभिन्न ग्रामीण कृषि सडक निर्माणको लागि पहल भइरहेको छ।
विद्युतका क्षेत्रमा भएका विकासहरू।
वर्षौंसम्म टुकी र सोलार बत्तीको उज्यालोमा बस्न बाध्य व्याँस गाउँपालिका वडा नम्बर 3, 4 र 5 का जनताहरूको घरमा बिजुली बाल्न विद्युत लाइन विस्तार भइरहेको र वडा नम्बर 5 र 4 को डोकटसम्म बिजुली पुगेको छ। व्याँस गाउँपालिकाभित्र विद्युत उत्पादन गर्नको लागि सम्भाव्यता समेत अध्ययन भइरहेको छ।
सञ्चारका क्षेत्रमा भएका विकासहरू।
व्याँस गाउँपालिकाको कैचुलामा रहेको एउटा मात्रै स्काइफोनको टावरको स्तरोन्नतिका लागि अध्यक्ष बुढाथोकी आफै कैचुला गएर नेपाल टेलिकमसित सहकार्य गरी टावरको एन्टेना 6 फिटको पोलबाट 11 फिट उच्च पोलमा राख्न लगाएका छन्। विद्युत नपुगेका कारण सोलारबाट मात्रै सञ्चालन भएको कैचुला टावर हिमपात र वर्षा हुँदा कैयौँ दिनसम्म अवरुद्ध हुने समस्यालाई समाधान गर्न कैचुला टावरसम्म विद्युत विस्तारको कार्य भइरहेको छ। ब्यासवासी जनताहरूलाई नमस्ते फोनको सेवा सुविधा दिन राप्लाको रिपुधार र हुत्तीको दमदाकोटमा नमस्ते टावर निर्माण कार्य अन्तिम चरणमा रहेको छ। गाउँपालिकामा इन्टरनेट सेवा सुविधा दिनको लागि भाइनेटको टावर निर्माण भइसकेको र केही दिनमै सञ्चालनमा आउने भएको छ।
खेलकुदका क्षेत्रमा भएका विकासहरू।
खेल क्षेत्रको विकास र खेलाडी युवाहरूको हौसला बढाउन गाउँपालिका अध्यक्ष कप सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकाभित्र रहेका विभिन्न क्लब, खेल समूहहरूलाई खेल सञ्चालन तथा खेल मैदान निर्माणका लागि गाउँपालिकाबाट आर्थिक सहयोग गर्दै आइरहेको छ।
पर्यटन तथा सांस्कृतिक सम्पदाका क्षेत्रमा भएका विकासहरू।
प्रचुर पर्यटकीय सम्भावना बोकेको व्याँस गाउँपालिका पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्न गाउँपालिकाभित्र रहेका प्राकृतिक सुन्दरता, ब्यासको कला संस्कृति प्रचार प्रसार गर्न डकुमेन्ट्री निर्माण भइरहेको छ। व्याँस गाउँपालिकाको रानीकोटासम्म केबुल कार सञ्चालनको लागि डिपिआर तयार गर्न सम्भाव्यता अध्ययन भइरहेको छ। गाउँपालिकाभित्र रहेका विभिन्न देवी देवताका मठ मन्दिरहरू निर्माणका लागि गाउँपालिकाले आर्थिक सहयोग गर्दै आइरहेको छ। व्याँस गाउँपालिका वडा नम्बर 3 सिनामा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल तातोपानीलाई पर्यटकीय क्षेत्र बनाउन डिपिआर तयार भइरहेको छ। ब्यासको कला संस्कृति, भाषा वेशभूषा संरक्षण सम्वर्धनका लागि स्थानीय क्लबहरूलाई सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न सहयोग गर्दै आइरहेको छ।
यहाँ विभिन्न पर्यटकीय स्थलहरू मात्रै नभई कैलाश मानसरोवरको जाने मूलद्वारको रूपमा रहेको स्थानीय तह हो, जहाँ विभिन्न बहुमूल्य जडीबुटी पाइनुका मात्रै नभई विभिन्न स्रोतले भरिपूर्ण र आफैमा एउटा सामरिक महत्त्व बोकेको रमणीय स्थान भएको गाउँपालिका हो।
हिन्दू धर्मका धार्मिक ग्रन्थ वेद पुराण उपनिषदका रचयिता व्यास ऋषिले तपस्या गरेको हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक तीर्थस्थल व्यास गुफा जाने पदमार्ग निर्माण भइरहेको छ। कैलाश जाँदा शिव भगवानले स्नान गरेको ताल शिवताल र कालापानीसम्म जाने बाटो निर्माण भइरहेको छ। दार्चुलामा मात्रै बसोबास गर्ने सौका समुदायको संस्कृति जगेर्ना गर्न राब्लामा रङ सङ्ग्रहालय निर्माण भइरहेको र स्कुलमा रहेको ऐतिहासिक ताउलो संरक्षणका लागि पनि सङ्ग्रहालय निर्माण भइरहेको छ।
कृषि क्षेत्रमा भएका विकासहरू।
कृषकहरूलाई कृषि खेती सम्बन्धी ज्ञान दिन कृषक पाठशाला स्थापना गरिएको छ। बिना विषादी बिउ भण्डार गर्न कृषकहरूलाई सुपर ग्रिन ब्याग वितरण गरिएको छ। खाद्यान्न पदार्थहरूलाई सुरक्षित हिसाबले राख्न सुरक्षित अन्न भण्डारण ड्रम वितरण गरिएका छन्। उत्पादन र उत्पादकत्व बढाउन उन्नत जातको बिउ वितरण, PBS दाना वितरण भइरहेको छ। बाँझो जमिनमा उत्पादन बढाउन केरापकेट क्षेत्र विस्तार गरिन लागेको छ। व्याँस गाउँपालिकाको वडा नम्बर 4 को पत्थरकोट र वडा नम्बर 6 को बसेडीमा बहुउद्देश्य नर्सरी स्थापना गरिएको छ। व्याँस, राब्ला, सिना, सुनसेरामा स्याउ पकेट क्षेत्र विस्तार गरिएको छ। गाउँपालिकावासीलाई बजारको भन्दा सस्तो मूल्यमा खाद्य सामग्री दिन समूह सहकारी मार्फत सस्तो खाद्य पसलको स्थापना गरिएको छ। अमिलो जातका फलफुल, सुन्तला, कागती, जुनार आदि पकेट क्षेत्र विस्तार गर्न लागि छ। कृषि खेती, फलफुल खेतीको लागि साना सिँचाइ आयोजना सञ्चालन गरिएको छ। कृषकको हौसला बढाउन र गाउँपालिकाभित्र उत्पादित कृषि सामग्री प्रदर्शनी गर्न बृहत कृषि मेला सञ्चालन भइरहेको छ। बेमौसमी तरकारी खेतीका लागि प्लास्टिक घर, पोली हाउस वितरण भइरहेको छ। 75% अनुदानमा कृषकहरूलाई गहुँ सुटिने थ्रेसर मेसिन वितरण गरिएको छ। मकै छडाउने कर्ण सेलर वितरण भइरहेको छ। कृषकहरूलाई कृषि खेती सम्बन्धी ज्ञान जानकारी गराउन गाउँपालिका अध्यक्ष कृषि साप्ताहिक रेडियो कार्यक्रम सञ्चालनमा रहेको छ।
गाउँपालिका अध्यक्ष दिलीप सिंह बुढाथोकीको 2 वर्षको कार्यकालसम्म भएका अन्य विकास निर्माणका कार्यहरू।
गाउँपालिकाभरिका बेरोजगार युवाहरूलाई उद्यमी व्यवसायी बनाई रोजगारीका अवसर सिर्जना गर्न विभिन्न सिपमूलक तालिम तथा व्यवसाय सञ्चालन गर्न युवा स्वरोजगार कार्यक्रम मार्फत विभिन्न अनुदान दिँदै आइरहेको छ। गाउँपालिकाभित्र रहेका ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरूलाई ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत उनीहरूको स्वास्थ्य परीक्षण गराई उपचार सेवा उपलब्ध गराइरहेको छ। दलितहरूको जीवनस्तर उकास्नको लागि उनीहरूको परम्परागत व्यवसाय एवं सिपलाई आधुनिकीकरण गर्न बाख्रा पालन, कुखुरा पालन, आधुनिक आरन मेसिन खरिदका लागि गाउँपालिकाबाट अनुदान दिँदै आइरहेको छ। जातीय भेदभाव अन्त्य गरी असल समाज निर्माण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकालाई हिलोमुक्त गाउँपालिका बनाउन प्रत्येक गाउँ बस्तीमा PCC बाटो निर्माण भइरहेको छ। टुहुरा, असहाय, जेहनदार विद्यार्थीहरूलाई गाउँपालिकाबाट छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ।
महिलाहरूको जीवनस्तर माथि उठाई उनीहरूलाई आत्मनिर्भर बनाउन महिलाहरूका लागि विभिन्न सिपमूलक तालिम, सिलाइ बुनाई जस्ता तालिमहरू दिइरहेको छ।